दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 20 स्थित श्रम संस्कृति पार्कमा आइपुगिसकेका छौँ। यहाँका गतिविधिको बारेमा हामी जानकारी दिनेछौँ। दर्शकवृन्द हेर्नुहोला, यहाँ चाहिँ एसएनएस चौतारीमा चाहिँ यहाँनिर सबैजना पर्यटक महानुभावहरू चाहिँ घुम्न आउनुभएको छ। आन्तरिक तथा बाह्य पर्यटकज्यूहरू चाहिँ हेर्नुहोला, उहाँहरू चाहिँ यसरी रमाई रमाई यसो नित्य है यसरी फोटो खिच्दै हुनुहुन्छ है। सबैजना चाहिँ यसरी आफ्नो परिवारको साथमा आउनुभएको छ। नमस्कार, स्वागत छ हजुरहरूलाई।
नमस्कार, स्वागत छ।
हजुरको नाम चाहिँ?
मेरो देवी थापा मगर, म यहीँ देउरालीबाट हो मेरो घर।
ए, कहाँदेखि आउनुभयो घुम्नुलाई? ए हजुर हजुर, परिवारै आउनुभयो हो?
हजुर, मेरो यो बहिनी, यहाँ मेरो छोरी, मेरो छोरीको सम्धिनी।
ए हजुर, ए हजुर नमस्ते। ए हजुर हजुर, ए हजुर हजुर, ल ल।
हजुर, मेरो छोरी ऊ त्यो दुईजना नानी, यहाँ छोरी मेरो।
अनि कस्तो लाग्यो हजुरलाई यो पार्क?
एकदम राम्रो लाग्यो।
हो, हजुर हजुर, हो हो,
हाम्रो नेपालको हावापानी, के अरे जङ्गलहरू, डाँडाहरू होइन, धेरै धेरै राम्रो छ, विकसित धेरै राम्रो हाम्रो नेपालको होइन।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर, हो हो,
म त खुसी खुसी लाग्यो, एकदम राम्रो लाग्यो। हर्क साम्पाङ भाइले बनाएको होइन उहाँ।
साम्पाङ मेयरले बनाउनु भएको होइन,
हजुर
हजुर हजुर हजुर,
धेरै खुसी लागेको छ।
हजुर हजुर, हो हो,
धेरै धेरै खुसी लागेको छ।
उहाँलाई हामी हेल्प पनि गर्छौँ, गरेको पनि छौँ,
अब हामी पनि गर्छौँ, सहयोग पनि गर्छौँ, हेल्प पनि
हजुर हजुर, हो हो,
कहिले कहिले गर्छौँ, हामी पनि जान्छौँ काम गर्नु।
गर्छौँ।
ए श्रम,
आज चाहिँ घुम्न आएको।
मेरो छोरी त 4-5 चोटि गइसक्यो।
ए श्रमदानमा जानुहुन्थ्यो अरू बेला होइन, अनि आज घुम्न आउनुभयो पर्यटक भएर।
हजुर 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 हजुर।
ए ल खुसी लाग्यो।
अब योभन्दा अझै धेरै धेरै प्रगति होस् हाम्रो सबैमा होइन।
हजुर, हो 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 हो, त्यही त, हजुर हजुर।
सधैँ हाम्रो ठाउँ हामीले बनाउनुपर्छ। अब उहाँलाई हामीले साथ।
पहिले चाहिँ यहाँ बनमारा गाडी थियो होइन, अहिले यस्तो राम्रो पार्क बनेको छ है।
हजुर हजुर हजुर
बनाउनु भयो
अन्त
हजुर हजुर,
अनि उहाँलाई हामी साथ दिन्छौँ, धेरै साथ दिन्छौँ, दिइ पनि राखेको छौँ
हजुर हजुर हजुर
हजुर हजुर हजुर
होइन।
हजुर हजुर,
अब कन्टिन्यू जानु नसके पनि
हजुर।
हो हो
कहिलेकाहीँ कहिलेकाहीँ
कहिलेकाहीँ हामी जान्छौँ।
हो हो
कहिलेकाहीँ कहिलेकाहीँ।
अब कहिले घरको कामहरू
हो हो,
हजुर, तपाईँको
ठिकै पर्छ होइन।
हजुर। को नाम चाहिँ?
मेरो शान्ति तामाङ हो।
ए हजुर हजुर हजुर।
हजुर
अनि जे होस् आफूले होइन श्रमदान अरू बेला श्रमदानमा आउनुहुन्थ्यो,
हजुर
हजुर हजुर
अनि आज चाहिँ यसरी होइन परिवारै पर्यटकमा आउनु,
हजुर
हजुर हजुर,
पर्यटनको लागि आउनुभयो होइन, घुम्नको लागि।
हजुर
परिवारै
हजुर, ए
परिवारै आएको हामी।
आमालाई पनि जाउँ डुल्नु, आमा पनि जानुहुन्छ सघाउनु कोही कोही बेलामा।
ए ए हजुर,
आज चाहिँ घुम्न जाउँ हामी भनेर मेरो
हजुर हजुर
ए जे होस्, ए
सम्धिनी आउनु भएको छ बेल्टरबाट, अनि उहाँलाई पनि
तल
हजुर हजुर,
घुमाउने भनेर अनि
मेरो छोरीको सम्झिनी।
ए
हजुर हामी
कति सानोमै सम्झिनु हुनुभएछ।
होइन बुढी भएको नि हजुर।
हजुर,
अब त
अब छोरा र बुवा चाहिँ भर पर्छ।
अनि हजुर, अनि आफूले श्रमदान गरेको ठाउँमा यसरी आफै पर्यटक भएर घुम्न आउँदाखेरि कस्तो महसुस भयो हजुरलाई?
अब आमाहरू त बुढो भएको,
एकदम राम्रो
हजुर हजुर
एकदम राम्रो, एकदम
शान्ति। हामी त उतै
हजुर,
शान्ति खुसी होइन।
माथि बसेको कि उठ्नु मनै
ए
अनि यही खोलामा रमाइराख्नु जस्तो,
लागेन।
हो हो हो, हजुर हजुर
यही खोलामा बसिराख्नु जस्तो, यही डाँडाकाँडा हेरिराख्नु जस्तो एकदमै कस्तो महसुस भएको छ भन्ने कुरो त साध्य नै छैन हजुर।
हजुर, ए है,
साध्यै नै छैन। त्यहाँबाट उठेर हिँड्नु मन लागेन कि उठेर आएको यता।
लागेन।
ए हजुर, ए ए हजुर हजुर, हो हो हो, हजुर,
है छोरी, हो त आमा। कति चिसो हावा, कति राम्रो, कति राम्रो विकसित भयो हाम्रो नेपालमा। अरूले नबनाएको हाम्रो हर्क साम्पाङले साह्रै राम्रो बनाउनु
हो हो,
बनाउनु भएको
भयो।
हजुर
छ उहाँ सरले।
उहाँलाई हामी सबैले साथ दिएर अघि बढाउनु पर्छ। अब म चाहिँ त्यही भन्छु है।
हजुर हजुर हजुर
हामी चाहिँ त्यही हो, हामी पनि त्यही हो हजुर।
अब हामी भोट पनि उहाँलाई नै हाल्ने हो।
हजुर हजुर,
हो हो त,
एकदम राम्रो मान्छे हो उहाँ।
अरूले जे भनोस् हामीलाई मतलब
हजुर हजुर,
जे हो, हामी त नसुन्ने अरूको कुरा, हामी
छैन होइन।
ए हजुर हजुर, जे होस्,
नसुन्ने कहिले पनि उहाँको कुरा सुन्ने।
उहाँको कामलाई हामी हेर्ने, उहाँको
हो हो,
हो हो
कामलाई हामी साथ सहयोग गर्छौँ, त्यही हो।
हजुर हजुर,
हो, त्यही हो।
हाम्रो धरान सुन्दरता बनाउनु नै हाम्रो हर्क साम्पाङ मेयर साहब नै हुनुहुन्छ।
अब उहाँले आफ्नो नेपाललाई बचाउनु खोजिराख्नु भएको छ।
हो हो त,
यहाँ बचाउनु खोजिरहनु, विकास गर्नु खोज्नु भएको छ, बचाउनु खोज्नु भएको छ।
हजुर
हामी धेरै धन्यवाद दिन्छौँ उहाँलाई।
हजुर, हुन्छ, हस्, धन्यवाद हजुरहरूलाई।
हस् है, धन्यवाद है।
यसरी सबैजना आफ्नो परिवारको साथमा चाहिँ घुम्न आउनुभएको छ। हेर्नुहोला हेर्नुहोला है, यहाँनिर सबैजना रमाइराख्नु भएको छ। यसरी आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ यसरी घुम्न आउनुभएको छ। हेर्नुहोला, यहाँ चाहिँ खोला, कति राम्रो खोला यहाँ कल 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 भइरहेको छ।
चराको कुना चाहिँ फोटो खिच्न पाइन्छ यसरी, कति राम्रो। र यो चाहिँ मितेरी पुल, यो यता वारी चाहिँ एसएनएस पार्क भयो, महिला दिदीबहिनीहरूले बनाउनु भएको एसएनएस पार्क अर्थात् रोज गार्डन हो भने यो मितेरी पुल पारी चाहिँ एसटिएस रक गार्डन। त्यहाँ चाहिँ त्यो एसटिएस रक गार्डन चाहिँ सचेत रहने टिम दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ बनाउनु भएको हो। र अहिले चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेको छ यो गोर्खा चौतारी अर्थात् यो मितेरी पुल चाहिँ बगायो भनेर चाहिँ निकै नै भाइरल दृश्यहरू देखाइएको छ। तर हजुरहरूले चाहिँ नपत्याउनु होला है, किनभने त्यो पुरानो हो। र अहिले चाहिँ यो मितेरी पुल चाहिँ एकदमै सही सलामत अवस्थामा हेर्नु है, पुरा बलियो छ यहाँनिर हेर्नु है, एकदमै व्यवस्थित तरिकाले बनाएको हुनाले लाउरे मामाहरूको टिमले बनाउनु भएको हुनाले चाहिँ एकदमै राम्रो छ, बलियो छ, हेर्नु होला। र यो एकदमै सती साल झैँ रहनेछ भनेर पनि भन्न चाहन्छौँ। र आन्तरिक तथा बाह्य पर्यटकहरू पनि यसरी रमाई रमाई घुम्न आउनुभएको छ। हजुरहरूले सत्य तथ्य हेर्नको लागि चाहिँ रमणीय दृश्यहरू कैद गर्नको लागि चाहिँ अवश्य पनि आउनुहोला। यहाँबाट मितेरी पुलदेखि पारी जान सक्नुहुनेछ। र सुरुमा त्यो गेटबाट एसटिएस रक गार्डनको गेटबाट पनि टिकट काटेर एकमुष्ट रूपमा काटेर आउन सक्नुहुन्छ। र यहाँ घुम्दै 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 माथि जान सक्नुहुन्छ। र यो मितेरी पुल मार्फत चाहिँ यसरी वारी आएर यो एसएनएस पार्कमा रोज गार्डनतिर पनि आउन सक्नुहुनेछ हजुरहरू। र यता माथिबाट पुनः हजुरहरू आराधरा जानको लागि चाहिँ अर्को गेटको टिकट जान सक्नुहुन्छ। राम्रो छ, हेर्नु होला, सही सलामत छ भन्न पनि चाहन्छौँ है हजुरहरूलाई। सबैजना आउनुभएको छ, यसरी रमाई रमाई आफ्ना तस्बिरहरू कैद गर्दै हुनुहुन्छ। यहाँ नानी बाबुहरू रमाउँदै हुनुहुन्छ। साह्रै राम्रो छ है दृश्यहरू। यहाँनिर चाहिँ टिकटक बनाउने ठाउँ हो है, सबैजना यसरी आउनुभएको छ। र यहाँ छेमा पनि हेर्नु होला, कति राम्रो देखिएको छ हाम्रो छेमालाई पनि। ल आफ्नो ठाउँमा हजुरहरू आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ यसरी आउनुहोला। आफ्नो ठाउँमा यसरी बनेको ठाउँमा चाहिँ घुम्नुहोला भन्न चाहन्छु। चाहिँ सबैजना आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ घुम्न आउनुभएको छ। हेर्नुहोला, भिड छ निकै नै, हेर्नुहोला। सबैजना रमाउँदै रमाउँदै आउनुभएको छ आफ्नो परिवारको साथमा। दर्शकवृन्द, अहिले चाहिँ दिनको 12 बजिरहेको छ र आज मङ्गलबार 12 बजेको समय पनि हेर्नुहोला। आन्तरिक तथा बाह्य पर्यटकहरू यसरी घुम्न आउने क्रम जारी नै रहेको छ र चिसो चिसो मौसम छ। अहिले मौसम पनि निकै नै साथ दिइरहेको छ र पानी पर्न छोडेको छ भने अब जाडो मौसम पनि सुरु भएको महसुस हुन थालेको छ र सबैजना यसरी अहिले घुम्न आउनुभएको छ। हजुर पनि आउनुहोला। यसरी मितेरी पुलमा चाहिँ सबैजना रमाउँदै रमाउँदै तस्बिरहरू खिच्दै हुनुहुन्छ भने टिकटक पनि बनाउँदै हुनुहुन्छ।
ए हाम्रो डम्बरसुको आमाको।
हजुर हजुर,